बुझेन के छोटो छोटो भन्दैन के गर्नु भएको यो?
ल फेरि ठिक छ, म अलि परमेश्वरलाई विश्वास त गर्छौ नि?
देखा छैन कसरी विश्वास गर्ने?
अब म भन्छु उसको विषयमा। यस्तो पनि भनिएको छ कि कसैलाई जोडीको अभाव हुँदैन।
साँच्चै?
साँच्चै।
मेरो त्यसो भए के हुन्छ?
तर बिहेको तिमीले तिनीहरूका पिता पुर्खाहरूलाई दिन्छु भनी प्रतिज्ञा गरेको देश तिनीहरूको अधिकारमा गराउन मैले तिनीहरूलाई, तैँले तिमीहरूलाई अगुवाई उगाई गर्नेछस् भनिकन चाहिँ जसरी यहोशूलाई चाहिँ परमेश्वरले उत्साह दिनुभएको थियो हो। तिमी चाहिँ एउटा पुच्छर होइन तर शिर जस्तो हो होइन। अनि बलियो अति साहसी हो, मेरो दास मोशाले तँलाई आज्ञा गरे अनुसार सबै व्यवस्था पालन गर, त्यसबाट दाहिनेतिर वा देब्रेतिर नफर्किनु। अघि मैले तिमीलाई चाहिँ तिमीले त्यो कुराहरू गनगन गरेको देखेँ है। तिमीलाई सबै कुरो छ, प्रष्ट छ, तर पनि तिमी गनगन गरिरहेछौ। तर पनि म यो उत्साह वचनद्वारा तिमीलाई भन्न चाहन्छु, तिमी जहीँ गए पनि दाहिने देब्रे।
मैले बुझेन के छोटो छोटो भन्दैन के गर्नु भएको यो?
ल फेरि ठिक छ, म अलि छोट्याउने कोसिस गर्छु।
मलाई निद्रा पो लागेको दाजु।
एकछिन।
छिटो भनेन, मलाई औडा भइसकेको छ के।
तिमी सुन न, सुन, तिमी स्वर्गको परमेश्वरलाई विश्वास त गर्छौ नि?
देखा छैन कसरी विश्वास गर्ने?
अब म भन्छु उसको विषयमा, त्यो तिमीले बुझ है।
कसरी?
उहाँ भनेको चाहिँ हाम्रो सर्व
एकछिन दाइ, के बुझ्ने? के बुझ्ने त ठाउँ भाँडो केही छैन त।
उहाँ भनेको यस्तो ठाउँ भाँडो यस्तो यो मूर्तिहरूमा पुज्ने, देख्न सकिने प्रकारको होइन शारीरिक रूपमा, तर तिम्रो जुन भावनात्मक रूपमा तिमीले अघि प्रकट गरिरहेको थियौ जुन कुराहरू, त्यो विषयमा तिमीले त्यो त्यसरी नै भावनात्मक रूपमा प्रभुलाई भन्न सक्छौ, शान्त बसेर प्रार्थना गरेर।
कस्तो छ फेरि? औ कसरी भन्ने? त्यो सिकाउन कसरी भन्ने? म अहिले नै जान्छु, छिटो भन्नु न।
सुन सुन, एकछिन शान्त, मलाई सुन।
कहाँ?
तिमी येशू ख्रीष्टको बारेमा तिमीले राम्रोसँग बुझ्नुपर्छ, जो उहाँ चाहिँ सुन्नुहुने प्रभु हुनुहुन्छ है।
के सुन? हस् हस्, साँच्चै
अनि येशू ख्रीष्टले चाहिँ तिमीलाई सबै पापहरूबाट, यो सबै दुर्बलता, तिम्रो त्यो गनगनहरूबाट छुटकारा दिनुहुन्छ। तिमी चाहिँ विश्वास गर्नु पर्यो, प्रार्थना गर्नु पर्यो र उहाँमा म स्वर्ग जानु पाउँछ भन्ने पूर्ण भरोसा हुनु पर्यो, तब तिमी गइहाल्छौ।
साँच्चै हो दाइ? हस् हस्,
तर कहाँ जान्छौ, कसरी जान्छौ? तिम्रो शरीर त मर्छौ, तर आत्मा चाहिँ तिमी फेरि एकदमै जीवित हुन्छौ त्यतिखेर।
अहिले नै दाजु? दाजु स्वर्ग अहिले नै जानु मिल्छ?
सुन, अब स्वर्गको विषयमा फेरि यो गहिरो कुराहरू हो, एक शब्दमा प्रकट गर्न नसकिने कुरा हो। तर येशू ख्रीष्टलाई जसले विश्वास गर्छ ऊ चाहिँ एकदमै जीवित रहन्छ, बाँच्छ आत्मामा है।
आत्मामा।
त्यही हो, एकदम प्रार्थना गर्नुपर्छ, त्यसको लागि उपवास बस्नुपर्छ।
कस्तो प्रार्थना गर्न सिकाउनु न कसरी गर्ने?
त्यो प्रार्थना यसरी गर्नुपर्छ, तिमी जसरी मसँग बोलिरहेछौ परमेश्वर पितासँग तिमीले बोल्न सक्छौ।
अच्छा बुझेँ बुझेँ बुझेँ।
यो चाहिँ बाइबलमा छ, यो रहस्यको कुरा हो, एक शब्दमा प्रकट गर्न सक्दैन।
यस
तिमीले त्यसरी बुझ्नुपर्छ है।
हुन्छ दाजु, गरौँ गरौँ।
हुन्छ, हामी प्रार्थना गरौँ। तिम्रो लागि म प्रार्थना गर्न सक्छु?
मेरो लागि साँच्चै प्रार्थना गरी सबै कुरा पाइन्छ।
पाइन्छ भन्दा पनि तिमीले विश्वास गर्यौ भने, विश्वास गर्नको निम्ति कुनै कुरा असम्भव छैन।
त्यसो भए दाजु, त्यसो भए दाजु आउने सालको क्रिसमसमा म घर गएर बिहे गर्ने भनेर सोच गरिरहेको छु। एउटा राम्रो बुढी पाउँ भनेर प्रार्थना गर्थेँ नि
हो, त्यसको लागि तिमीले धैर्यताको कुराहरू पनि आउँछ त्यसमा।
मैले। त 2070 सालबाट गरेको दाजु, अहिलेसम्म पाएको छैन।
हो, त्यसको लागि तिमीले कुनै अब अनुसन्धानको प्रक्रियाहरू, खोजको प्रक्रियाहरूमा जानुपर्छ। कुनै अब चिनेको समुदायहरूसँग विश्वास, क्रिस्चियन विश्वासीहरू छन् जो ख्रीष्ट येशूमा अगाडि अगाडि बढेर हिँडिरहेका छन्, क्रिस्चियन अगुवाहरू भन्छ नि, हो पास्टर, अनि जो अगुवाहरू, लिडरहरू, जो जान्ने व्यक्तिहरू छन्, हो उनीहरूले हेरिरहेका देखिरहेका व्यक्तिहरू हुन सक्छन् तिम्रो लागि।
यस अगुवा। यस मेरो लागि होइन।
परमेश्वरले सृष्टिको अगाडिदेखि नै तिम्रो लागि स्वरङ छुट्याएर बनाइदिनु भएको छ। यस्तो पनि भनिएको छ कि कसैलाई जोडीको अभाव हुँदैन।
साँच्चै मेरो त्यसो भए के हुन्छ?
साँच्चै। तर बिहेको तिमीले विश्वास चाहिँ गर्नुपर्छ।
यस म अहिले नै विश्वास गर्छु, गर्छु।
विश्वास गर्छौ? हुन्छ, तिम्रो लागि म प्रार्थना गरौँ।
हस् हस्, धन्यवाद।
हो, अरू सबै कुरो प्रक्रियाहरूमा हामी सबै छलफलहरूमा तिमी चाहिँ जान सक्छौ, कोही चिनेको अगुवाहरूसँग कुरा गर्न सक्छौ यसको लागि, तर आत्तिनु चाहिँ हुँदैन है।
गरिसकेको छु मैले।
प्रार्थना गरौँ।
गरौँ।
हुन्छ प्रभु, धन्यवाद छ यो छोरोको लागि, धन्यवाद चढाउँछु। उसको चञ्चलतालाई, उसको विघ्न चिन्ताहरूलाई तपाईँ काम गर्दछ प्रभु, सहायता गर्नुहोस्, तपाईँले मद्दत गर्नुहोस्। येशू प्रभुको नाममा। आमेन।
आमेन आमेन।
आमेन भन्नुपर्छ है।
वाह, अब आउने साल मेरो पनि बिहे हुने भयो।